हेलो नमस्ते। आज चाहिँ म चाहिँ बुढोको एक्सर्साइज गर्न लागेको छ, हेर्नुहोस्।
हेलो।
एक्सर्साइज गरेको हाल्न लागेको छ भिडियोमा होइन। आज चाहिँ एक्सर्साइज गर्ने है साथीहरू, हेरिदिनु होला है। 50 50 उतै उतै।
ल
हामी चाहिँ एक्सर्साइज मलाई डक्टरले जस्तो सिकेको त्यस्तै गर्छु है साथीहरू, तर नराम्रो नसोचिदिनु होला भिडियोमा होइन।
त्यस्तै गर्छु।
डक्टरले मलाई जे सिकाएको छ त्यही मात्रै गर्छु है साथीहरू, अरू चाहिँ मलाई आउँदैन। एक वर्षसम्म हस्पिटलमा स्पाइनल हस्पिटलमा बसेर आएको, त्यही सिकेर आएको है साथीहरू, हेर्नुहोस् है।
आज पानी परिरहेको छ।
8 9 10 11 12 13 14
10 12 गर्न आएन है फेरि त, गर्न आएन, काउन्ट गर्न आएन रे।
चल्ने भयो भने
15 16 17 18 19 20।
20।
यो एक्सर्साइज नगर्दा चाहिँ अस्ति धेरै असर पर्यो साथीहरू होइन। हस्पिटलमा बस्नु पर्यो 15 दिनसम्म। एक्सर्साइज गर्नै पर्ने रहेछ होइन। एक्सर्साइज नगरेर चाहिँ अस्ति धेरै गाह्रो भएर हस्पिटलमा लगेँ है साथीहरू। अनि यहाँ अलिकति ऊ छ नि त, जोर्नी छ नि, जहाँ जहाँ जोर्नी छ त्यहीँ मात्रै घुमाउनु पर्ने हुँदो रहेछ। अब यहाँ जोर्नीलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ है साथीहरू। मैले सिकेर आएको चाहिँ स्पाइनल हस्पिटलमा सिकेर आएको होइन, एक वर्षसम्म।
पनि प्र्याक्टिस गरेर
अनि
त्यो त
क्यामेरा
10 11 13 14 15 17 18 19 20।
क्यामेरामा क्यामेरामा
एक्सर्साइज चाहिँ उसको उ नहुने रहेछ। एक्सर्साइज
आयो नि।
ऊ चाहिँ अब यो एक्सर्साइज गर्नु नपर्ने थियो होइन साथीहरू। अब हिँड्न सक्दैन नि त, हिँड्न नसकेपछि चाहिँ एक्सर्साइज गर्नुपर्ने रहेछ। ऊ चाहिँ नहिँडेको चाहिँ 7 वर्ष भइसक्यो साथीहरू। यहाँबाट कम्मरबाट तलतिर चाहिँ चल्दैन होइन। अनि नहिँडेको भएर चाहिँ हामीले सक्ने मान्छेले गर्नुपर्ने रहेछ। दिनको 1 घन्टा 2 घन्टा चाहिँ एक्सर्साइजै गर्नुपर्छ साथीहरू। आज भ्याएन भन्दा नि आधी घन्टा गर्नुपर्छ है
गर्ने हो।
म मेरो हातको गरिदिन्छु।
साथीहरू।
म यहाँदेखि बानी पर्छ 100 वर्ष बस्दैन।
बस्यो भने।
मेरो चाहिँ घरमा बिरामी छ, त्यही भएर नि म बाहिरतिर धेरै जान पाइँदैन, बाहिरतिर काम गर्न नि पाइँदैन। अब घरमा आउँदाखेरि एकदम बिजोग हुन्छ, त्यही भएर म घरमै काम गर्छु। घरमै काम गरेर अब खाना लाउन पुऱ्याउँछु। अब छोरी पनि पढाएको छ नि त साथीहरू होइन, अब छोरीलाई नै पढाउनु परिहाल्यो। अनि के गर्नु साथीहरू, सबैजना विदेश जान्छ, विदेश जान मन के गर्नु, पैसा कमाउन विदेश जान मन लाग्छ साथीहरू। के गर्नु, मेरो त बुढो बिरामी छ, जाउँ भने फेरि बुढोलाई कसले स्याहार्नु भनेर जान चाहिँ सकेको छैन। अब नेपालमा बसेर के गर्नु, यस्तै काम गरेर पनि कुनै बेलामा पैसा आउँछ, कुनै बेलामा आउँदैन। अनि त्यो भएर चाहिँ अलिकति गाह्रो छ। अर्का काम गर्न जाउँ भने पनि मेरो बुढो हिँड्न सक्दैन, फेरि टोइलेट लानु पर्यो, के के गर्नु पर्यो नि त साथीहरू होइन। अब दुःख पाएपछि यस्तै हो, भए पनि नभए पनि खाना पुगे पनि नपुगे पनि घरमै काम गरिरहेछ म चाहिँ। हेर्नुहोस् साथीहरू, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ सबैजनाले सुनमायाको भिडियोमा सपोर्ट गरिदिनु होला साथीहरू। अब अलि पैसा हुनेहरूलाई त केही पनि समस्या परेन, हामी जस्तोलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ है साथीहरू। के गर्नु, मैले चाहिँ ऊ त्यहाँ परेवालाई ऊ हालिदिएको होइन, पानी परेर चाहिँ पानी परे पनि कस्तो मजाले खाइरहेछ भन्ने साथीहरू। परेवालाई परेवा आउँछ कि यहाँ मेरो त सटर हो नि साथीहरू, सटरमा बसिएको छ म चाहिँ, अनि सटरमा बसिरहेको छ त्यही पनि। अनि परेवाहरू आउने नि यहीँ आउँछ होइन। अनि त्यो उयो भँगेरीहरू, परेवा, कुकुर सबै यहीँ आउँछ क्या साथीहरू। अनि मलाई चाहिँ कुकुरको यस्तो परेवाहरूलाई धेरै माया लाग्छ कि साथीहरू, धेरै माया लाग्ने। अनि यिनीहरू देख्ने बित्तिकै अनि माया लाग्छ। त्यहाँ खाना हालिदियो भने बसेर खाएको खाए हुन्छ, उनीहरूले नै माया मागे गर्दो रहेछ कि साथीहरू। हेर्नु न, त्यहाँदेखि त्यसरी माग्ने खाने गर्छ होइन। मैले त्यहाँ हालिदिएपछि अनि फेरि यही सटरमा आउँछ, कराउँछ। यहाँनिर छ क्या साथीहरू परेवाहरू चाहिँ। हेर्नु त साथीहरू कति पानी परेको छ, आमामामा झ्याम झ्याम पानी परिरहेछ है साथीहरू। मेरो मनी प्लान्ट चाहिँ त्यति अल्को भइसक्यो साथीहरू। मनी प्लान्ट धेरै अल्को भयो भने त पैसा कमाउँछ अरे साथीहरू, कहिले पनि पैसा कमाउँदैन सुनमायाले चाहिँ होइन। म चाहिँ यस्तो यो मोटे हप्सी चाहिँ यो हो, कहाँ गएर आइस पढ्नु पर्ने मान्छे। मेरो बुढो चाहिँ हो त्यहाँ, हेर्नु त साथीहरू। के गरेको बुढो?
नाचेको।
नाचेको हो। यो चाहिँ के गरेको त है, भनिदिनु होला मेरो साथीहरूलाई।
यो चाहिँ एकदम हाम्रो बुन्डीको नक्सा बनाएको।
त्यस्तो भन्न मिल्छ त आफ्नो बुढीलाई?
त्यो भनेको बुझेन भने मेरो बुढीको नक्सा कोरेको।
यसरी हेर्नु साथीहरू, उहाँ चाहिँ घाउ हुन्छ नि त, यहाँ यसरी बस्नुपर्छ अनि यसरी काम गर्नुपर्छ साथीहरू। के गर्ने, पैसा कमाउनु पर्यो, खाना पर्यो। हेर्नु त साथीहरू, पलङै माथि यसरी काम गर्नुपर्छ नि त, पलङमाथि नै बसेर यसरी काम गर्नुपर्छ। के गर्ने साथीहरू, ए यसरी कुर्सीमाथि बसेर, पल परेको कुर्सीमाथि बसेर काम गर्नुपर्छ, किनभने घाउ हुन्छ नि त। यस्तो हात खुट्टा नचल्ने मान्छेहरूको स्पाइनल इन्जुरीहरूको चाहिँ धेरै तलतिर घाउ भएको भइगर्छ है साथीहरू। सुनमायाको कोठामा चाहिँ एकदम कटरै कटर छ है साथीहरू, आउनुहोस् खानालाई आउनुहोस् है साथीहरू।
देखा त लो, काटेर देखा त काटेर पाएन।
हेर्नुहोस् न साथीहरू, एकदम कटर धेरै लिएर राखेको छ, तर जुन चाहिँको घरमा खाना हुँदैन त्यसको घरमा कटर हुन्छ। यो चाहिँ पाक्न लाग्यो साथीहरू, यस्तो भने चाहिँ पाक्या हुन्छ अरे यस्तो। ए यो चाहिँ अगाडि पाक्छ कि क्या हो? सुनमायाको कोठामा जुन चाहिँ खाना हुँदैन त्यसको कोठामा चाहिँ कटरै कटर छ। कटर भन्नु त
मैले खाँदिनँ।
मैले धेरै खाँदैन, थोरै थोरै।
किन धेरै गुलियो भएर हो?
धेरै मिठो हुँदैन।
मलाई त।
साथीहरू बाहिर जाउँ भने जान सकेको छैन, किनभने अब बाहिर काम गर्न जान पनि सक्दैन होइन, हिँड्न पनि सकेको छैन। कोठाको मात्रै भिडियो आइरहेको छ साथीहरू, नराम्रो नसोचिदिनु होला। अनि सुनमायाको चाहिँ आजको भिडियो चाहिँ म थाङ्गा लेख्ने कोर्ने के अरे तानेको भिडियो हालेको छ साथीहरू, हेरिदिनु होला, नराम्रो नमानिकन हेरिदिनु होला है साथीहरू। बाई बाई, सबैजनाले सपोर्ट गरिदिनु होला सुनमायालाई। आमा बुवा दिदी बहिनी दाजुभाइ सबैजनाले सुनमायालाई सपोर्ट गरिदिनु होला है साथीहरू। बाई बाई, आजलाई भिडियो यति नै हो है साथीहरू।